यस रात्रि सभामा उपस्थित सबैजनालाई, मेरो त सबैजना यहाँ मान्यवर नै हुनुहुन्छ, अलिकति बत्ती अघि बलेर सजिलै भइरहेको थियो, सबैजनाको मुख नदेखेर अलिक कम नर्भस भइरहेको थिएँ। अब अहिले सबैजनाको मुख देखेपछि अलिकति नर्भस हो कि जस्तो पनि भइरहेछ। यद्यपि यस रात्रि सभामा उपस्थित सम्पूर्ण मेरा जो मान्यवरहरू हुनुहुन्छ, यहाँहरूलाई यथोचित अभिवादन। हुन त म पलेटी कसेर बसेँ, महाभारत यसरी नै सुरु हुन्छ। महाभारतमा गङ्गाले स्वर्गमा ब्रह्माजीको अगाडि यसरी नै खुट्टामाथि खुट्टा हालेर बस्दाखेरि श्राप पाएर उनी राजा शन्तनुको अर्धाङ्गिनी भएर आउँछिन्। हुन त अनादर गरिएको भनिन्थ्यो, त्यसरी गङ्गाले श्राप पाइन्। तर त्यो श्राप पनि मिठो छ, किन भन्दाखेरि गङ्गाले पृथ्वीमा आएर, यो धरामा आएर जसरी हामीले वसुधाको कथा हेऱ्यौँ अहिले भर्खर यो नृत्य नाटिकामा, त्यसै गरी उनी पनि यो वसुधा भएर आएर स्त्री हुनुको सौन्दर्य के हो, कामुकता, यौन सौन्दर्य, मातृत्वको गरिमा के हो भन्ने कुरा गङ्गाले अनुभूत गरेर गइन्। त्यो श्राप देखिए तापनि कालान्तरमा त्यो उनको लागि वरदान ठहरिएको थियो। त्यसैले मैले यो दृष्टान्त गरेँ यहाँहरूको अगाडि खुट्टामाथि खुट्टा राखेर बस्ने। अब यो इथाको जुन कथा छ, रोचक के छ भन्दाखेरि म यहाँ आज तपाईँहरू समक्ष अरू नै थोक भनौँला भन्ने सोचेर आएको थिएँ। आज यो नृत्य नाटिका हेरे पछाडि मलाई केही अरू नै कुरा गर्न मन लाग्यो। केही अरू नै कुरा कस्तो भन्दाखेरि इथामा जो वसुधा भन्ने पात्र छिन्, उनी यही अमरावती कान्तिपुरी नगरी भने जस्तै अहिलेका तपाईँहरूले चपला अबला देखिहाल्नुभयो, चपला अबलाहरूका नृत्य, ती चपला अबलाहरूमध्ये एउटा षोडशी छिन् वसुधा भन्ने। उनको शुभकामदेव नाम गरेको अश्वधावक एउटा घोडचढी राजकुमार छन्। त्यो घोडचढी राजकुमारको घोडा पनि के छ त भन्दाखेरि श्यामकर्ण घोडा। अब यो श्यामकर्ण घोडाको कुरा, यो मिथकीय घोडा हो। नेपालमा श्यामकर्ण घोडा आएको थियो कि थिएन भने तपाईँले इतिहास पल्टाएर हेर्दाखेरि नेपालमा श्यामकर्ण घोडा आएको उल्लेख छैन। श्यामकर्ण घोडा भनेको अश्वमेध यज्ञमा गरिने, त्यो घोडालाई राजाले यज्ञ गरेर छोडिदिए पछाडि त्यो श्यामकर्ण घोडा जहाँ जहाँ जति जति ठाउँमा जान्छ त्यति त्यति भूभाग चाहिँ त्यो अधिपति त्यो राजाको हुने भएको हुनाले श्यामकर्ण घोडाको सम्बन्ध चाहिँ अश्वमेध यज्ञसँग छ। र त्यसमा पनि हामीले पढेका पौराणिक ग्रन्थहरूमा चाहिँ के भनिएको छ भन्दा दुईटा राजाहरूले मात्रै अश्वमेध यज्ञ गरेको जिकिर छ। एउटा युधिष्ठिरले, अर्को चाहिँ रामले, हैन? दुईजनाले अश्वमेध यज्ञ गरे। त्यो बेलामा श्यामकर्ण घोडा चाहिन्थ्यो, श्यामकर्ण घोडा ल्याए गए। अब यो कुरामा यो कथाको सुरुमै शुभकामदेवको प्रकरण आउँछ। शुभकामदेव काठमाडौँमा भएको घोडाको एउटा प्रतियोगिता हुन्छ, त्यसमा पनि श्यामकर्ण घोडा लिएर आयो भने पछाडि मेरो कान चनाखो भयो। यो श्यामकर्ण आखिर आयो कहाँबाट? यो श्यामकर्ण थिएन, त्यही भएर विश्वामित्रले गालवलाई 400वटा श्यामकर्ण ल्या भनेर पठाए। त्यसरी नै गालवको माधवीसँग भेट भयो र अन्ततोगत्वा मदनमणि दीक्षितले माधवी भन्ने ग्रन्थ पनि लेख्नुभयो, जुन महाभारतको उद्योग पर्वमा आधारित छ। यो श्यामकर्ण त नेपालमा आएकै थिएन, कसरी केशवजीले यो श्यामकर्ण घोडालाई त यहीँ पाटनतिर ल्याउनु भएछ भने पछाडि म एकदमै रमाएर यो किताब पढ्न थालेँ। र अघि हाम्रो उद्घोषक बहिनीले भने जस्तै यो किताबको जुन यो स्वनाम धन्य छ, यसको शीर्षकले नै भन्छ, यसको जनर भन्छौँ नि हामी, यो इतिहास र कथाको समास भएर त्यसको व्यास भएर बनेको शब्द छ इथा, अर्थात् इतिहास र कथा। यसमा कतिपय कुरा ऐतिहासिक पनि छन्, इतिहासबाट लिएको पनि छ। श्यामकर्ण घोडा थियो, थियो हो, हामीले पढेको हो, तर त्यो श्यामकर्ण घोडा कहिले नेपालमा पाइएको जिकिर थियो? छैन। त्यही भएर यो कथा पनि हो। अब यो कथा श्यामकर्णबाट सुरु भए पनि श्यामकर्णले माधवीमा जस्तो ल्याकत राख्दैन कथालाई अघि बढाउने। कथा पुग्छ वसुधाको स्तनको कोठीमा। यो कथा सुरु हुन्छ स्तनको कोठीबाट। त्यसो त महिलाका कोठीका बारेमा, महिलाका कोठीले मात्र नभनौँ, महिलाका कोठीले, स्त्रीका कटाक्षले, जे जति हाम्रा यावत युद्ध लडिएका छन्, जे जति हाम्रा यावत साहित्य रचिएका छन्, तिनीहरूको उद्गम स्थल भनेकै कतिपय अवस्थामा द्रौपदीले व्यङ्ग्यात्मक हाँसो हाँसेकोले महाभारत लडियो। त्यसै गरी बिलहड भन्ने एउटा कश्मिरी कवि थिए, उनले चौर पञ्चाशिका भन्ने एउटा अद्भुत ग्रन्थ लेखेका छन् संस्कृतमा। त्यसमा उनले आफ्नो प्रेमिकाको कोठीको जिकिर गर्छन् र त्यो यस्तो राम्रो छ कि उनले के भन्छन् भन्दाखेरि दुईटा प्रेमी प्रेमिकाको भर्खरै उनीहरूको प्रणय सकिएको हुन्छ। सकिए पछाडि अब हाम्रोमा अहिले त अब फोर प्ले आफ्टर प्ले भन्ने चलन गइसक्यो, एकैचोटि सम्भोग गर्नु, सम्भोग पनि होइन, सेक्स होइन। अब हामी पोर्नोग्राफीको एजमा आएको छौँ, हामीलाई अब यो फोर प्ले आफ्टर प्ले होइन, कटाक्ष भनेको के हो, कौतुक भनेको के हो, समागम भनेको के हो, सम्भोग भन्ने त हामी त त्यस्तो यो त विद्वानहरूले गर्ने छलफल पनि होइन भनेर मान्ने युगमा आइसक्यौँ। यद्यपि त्यो समयमा सम्भोग भन्ने जुन वस्तु छ यो एउटा मिठो समास छ, यो शब्द दुईटा शब्द मिलेर बनेको छ। शिवजी पनि यहाँ हुनुहुँदो रहेछ, उहाँले सम्भोगको बारेमा पनि लेख्नु भएको छ, म सम्झिन्छु। सम्भोग भन्नाले समभोग, दुईटा जो व्यक्ति छन् उनीहरूलाई उत्तिकै मात्रामा सम रूपमा, समतुल्य रूपमा उनीहरूले भोग गरे भने त्यो सम्भोग भयो। यदि एउटाले मात्रै आनन्द पायो भने त्यो के भयो? त्यो बलात्कार भयो, त्यो करणी भयो। हामीले करणीको बारेमा कुरा गरेका छैनौँ, हामीले समभोगको बारेमा कुरा गरेका छौँ, सम्भोगको बारेमा कुरा गरेका छौँ। यौन भनेको एउटा यस्तो चिज हो जसले चाहिँ हामी प्रजातान्त्रिक लोकतान्त्रिक भन्छौँ नि, दुईजना इक्वल लेभलमा। तपाईँले देउता र उपासकको कुरा गर्दाखेरि पनि उपासना भनेको उपआसन, जो मान्छे आसन देउताको आसनभन्दा अलिकति तल बसेर कसैको कुरा गर्यो भने त्यो के भयो? उपासना भयो। उपासनामा एउटा माथि एउटा तल हुन्छ। तर सम्भोग भनेको एउटा मात्रै त्यस्तो चिज हो जहाँ दुइटै एउटा समानान्तर रेखामा हुन्छन्। त्यो तपाईँको यति नजिकको तपाईँको त्यो आराधना हो, यति नजिकको तपाईँको त्यो सम्बन्ध हो कि त्यो देवता र भक्तको सम्बन्धभन्दा पनि प्रियकर छ। त्यही भएर हाम्रा ऋषिहरूले चाहिँ सम्भोगको बारेमा थुप्रै ग्रन्थहरू लेखेका छन्। अब यहाँ जुन कोठी आएको छ, यो कोठीले एउटा ठुलो दुर्घटना निम्त्याउँछ। शुभकामदेव उनी लिच्छवी राजकुमार थिए, वैशालीबाट आएका जुन राजकुमार थिए। यो कथा मैले भनिहालेँ अघि पनि, यो एउटा इतिहास हो। ऐतिहासिक रूपमा लिच्छवीहरू काठमाडौँमा आएको कुरा सर्वविदितै छ। यद्यपि अब ती तिनै ऐतिहासिक राजकुमार थिए थिएनन् त्यो केशवजीको जिम्मा कुनै दिन उहाँले हामीलाई भन्नुहोला। तर ती राजकुमारले के गर्छन् भन्दाखेरि अनेक सम्भोग गरिसके पछाडि उनले देख्छन्, कस्तो कस्तो मलाई लागेको क्या, उनीहरूको धेरै महिनासम्म प्रेम भइसक्यो है, यो वसुधाको र शुभकामदेवको होइन, थुप्रै उनीहरूको समागम भइसक्यो। त्यस पछाडि हठात अनेकौँ दिन पछाडि अचानक उनले देख्छन्, ए मैले त यत्रो दिन सम्भोग गरेर आएको स्त्रीको त स्तनमा त कोठी रहेछ भनेर देखे पछाडि उनलाई के लाग्छ भने ओहो यो त अपशकुन हो, अब यसलाई त मैले बिहा गर्न मिलेन भन्छन्। त्यही भएर यहाँ कोठी चाहिँ एउटा अपशकुनको रूपमा देखाइएको छ। तर मैले तपाईँहरूलाई अब एउटा अघि मैले बिलहडको कविता भने, मलाई यो कविता सुनाउन मन लाग्यो। यो कविताले के भन्छ भन्दाखेरि दुईटा प्रणयरत रहेका प्रेमीहरू सकियो, सम्भोग सकियो। त्यस पछाडि सम्भोग सकिए पछाडि प्रेम सकिँदैन, कामसूत्रमा भनिन्छ। सम्भोग सकिए पछाडि आफ्नो प्रेमिकालाई बिस्तारै आसवपान गराएर, मद्यपान गराएर, चन्द्रमाको कुरा गर्नु, ताराको कुरा गर्नु, अन्तरिक्षको कुरा गर्नु, अनि बल्ल प्रेम सकिन्छ भनिएको छ कामसूत्रमा। प्रेम सकिएको थिएन, उनीहरूको सम्भोग सकियो। त्यस पछाडि उसले आफ्नो प्रेमिकालाई हेऱ्यो, बिलहडले लेखेको यो कवितामा त्यो प्रेमीले आफ्नो प्रेमिकालाई हेऱ्यो। उनी के थिइन् त भन्दाखेरि अद्यापि तत् प्रणयभङ्गुर दृष्टिपातम रति विभ्रम गात्र भङ्गम। रति, त्यो रति कार्य सकिए पछाडि उनको जो गात्र, उनको जो शरीर थियो त्यो चाहिँ समागमको आन्दोलनले शिथिल भएर उनी चाहिँ शिथिल ओछ्यानमा पल्टिरहेकी थिइन्। तर त्यो शिथिल ओछ्यानमा पल्टिरहँदा कस्तो थियो त भन्दा उनी सर्वाङ्ग आफ्नो कपडा केही पनि लगाएकी थिएनन्, उनले नाङ्गै थिइन्। तर छातीमा एउटा सानो पातलो ओढ्ने थियो, त्यो ओढ्ने ओढिरहेकी थिइन्। त्यो ओढ्नेबाट उनको सबै शरीरभित्र देखि पनि रहेको थियो। तर उनले के भन्छन् भन्दाखेरि मैले त्यो ओढ्नेले सबै थोक देखिराख्दाखेरि पनि मैले उनको अन्य शरीरमा हेर्ने मलाई इच्छा भएन, किनभने त्यो समागमको बेलामा, त्यो प्रेम गरेको बेलामा मैले कुनै बेला उनको ओठमा टोकेछु। त्यो टोक्दाखेरि दाँतले एउटा सानो त्यहाँ खत बनाएछ, दन्तक्षत क्षत बनाएछ। त्यस पछाडि त्यो निलो खत कोठी जस्तो देखियो। त्यो एउटा कोठीले गर्दाखेरि उनमा जुन नयाँ सौन्दर्य आविर्भाव भएको थियो, त्यो सौन्दर्य यति अप्रतिम थियो कि मैले त्यो आँखा हटाएर उनका शरीरका अन्य अवयवमा आँखा पुर्याउनै सकिनँ भनेर लेखेको कविता छ। म तपाईँहरूलाई यो कविता सुनाउन चाहन्छु। अद्यापि तत् प्रणयभङ्गुरदृष्टिपातं तस्याः स्मरामि रतिविभ्रमगात्रभङ्गम्। वस्त्राञ्चलस्खलतचारुपयोधरान्तं दन्तच्छत दशनखण्डनमण्डनं च। मैले यो कविता तपाईँहरूलाई किन भने भनेर भन्दाखेरि, अब हाम्रो केशवजीको किताब पढ्दाखेरि मलाई कस्तो लाग्यो भने, इथा पढ्दाखेरि कस्तो लाग्यो भने, हामीले पौरस्त्य साहित्य परम्परामा के भनेको छौँ भन्दा, एउटा राम्रो कविको, एउटा राम्रो साहित्यकारको, साहित्यिकको के के हुन्छ त लक्षण भन्दाखेरि हामीले तीनटा लक्षण भनेका छौँ, होइन? एउटा भन्छौँ हामी प्रतिभा, अर्को भन्छौँ हामी व्युत्पन्न, र अर्को भन्छौँ हामी अभ्यास, आहार्य, होइन? त्यसमा भनेको अब के भनेको छ भन्दाखेरि, कोही मान्छे राम्रो साहित्यकार हुन चाहन्छ भने उसमा जन्मजात प्रतिभा हुनैपर्छ। लेख्छु भनेर लेख्न सकिँदैन। लेख्ने जुन एउटा गुण छ त्यो प्रतिभा हो, त्यो जन्मसिद्ध हुन्छ, उसमा आउनै पर्छ। तर त्यो प्रतिभामा पनि दुईटा खालका भेद छन्, कारयित्री र भावयित्री। कारयित्री भनेको के हो भन्दाखेरि तपाईँको भाषाको सौष्ठव, शिल्प, तपाईँले कसरी काव्य रचना गर्नुहुन्छ, वाक्य सङ्गठन कस्तो छ, त्रयनविधि कस्तो गर्नुहुन्छ, तपाईँले कसरी भाव सम्प्रेषण गर्नुहुन्छ, त्यो कुरा के भयो त कारयित्री। त्यस पछाडि छ भावयित्री। भावयित्रीको अर्थ के हो भन्दाखेरि कारयित्री त तपाईँले राम्रो कविता वाक्य सङ्गठन गर्नुभयो, तर त्यो वाक्य गठनबाट जुन ग्राहक छ अथवा पाठक छ उसको हृदय आन्दोलित भएर त्यो आन्दोलनले उसमा एउटा उत्कर्षमा लगेर त्यसले विरेचन गराउँछ कि गराउँदैन। किनभने राम्रो कविता लेख्नु र कसैलाई भावुक बनाउने कविता लेख्नु कहिलेकाहीँ फरक कुरा पनि हुन सक्छन्। केशवजी एउटा सिद्धहस्त लेखक हुनुहुन्छ। उहाँको यो चौथो पुस्तक हो र उहाँलाई विभिन्न पुरस्कारद्वारा पुरस्कृत गरिसकिएको हुनाले उहाँको कारयित्री शक्तिमा मैले कुनै सन्देह राख्नु पनि छैन। उहाँ पुरस्कृत भइसक्नु भएको छ, त्यो हामीले जानिसकेका छौँ। अब अर्को कुरा छ व्युत्पत्तिको कुरा। व्युत्पत्ति अथवा कुनै चिजको पनि उत्पत्ति कसरी हुन्छ, त्यसको आविर्भाव कसरी हुन्छ, कुनै पनि कुराको रिसर्च, रिसर्च भन्ने शब्द हो व्युत्पत्ति भनेको। तपाईँ कति अनुसन्धान गर्नुहुन्छ, तपाईँको पठन कति गहिरो छ, तपाईँ एकदम राम्रो एउटा सेन्टेन्स लेख्न सक्नुहुन्छ होला, तर यदि तपाईँको व्युत्पत्ति छैन भने, कुनै चिजको अनुसन्धान छैन भने तपाईँ राम्रो लेखक हुन सक्नुहुन्न भनेर मान्छन् हाम्रा ऋषिहरूले। अब अर्को कुरा छ अभ्यास। अभ्यास तपाईँमा दुइटै कुरा छ, तपाईँमा प्रतिभा पनि छ र तपाईँ अनुसन्धान पनि गर्नुहुन्छ, तर निरन्तर लेख्नुहुन्न भनेर भन्यो भने अब त्यसमा पनि त्यो मान्छे कवि हुन सकेन। यी तिनटै कोटीमा केशवजीले आफूलाई स्थापित गरिसक्नु भएको छ। मेरो लागि यो सजिलो कुरा भयो उहाँको पुस्तकको बारेमा बोल्नलाई। अब यहाँ काव्य के कारणले, कुनै पनि किताब यदि राम्रो हुन्छ भने के कारणले राम्रो हुन्छ त भनेर हाम्रोमा अब लिङ्ग्विस्टिक्स भन्छ नि, सञ्जीव सर अगाडि हुनुहुन्छ, अब अर्चना म्याम अगाडि हुनुहुन्छ, मैले धेरै के भन्ने। यद्यपि लिङ्ग्विस्टिक्सको बारेमा चाहिँ हाम्रोमा चाहिँ ध्वनि सिद्धान्त भन्छौँ हामी पूर्वीय साहित्यमा चाहिँ। यो अलङ्कार इत्यादिको बारेमा धेरै अध्ययन गरिएको छ र ध्वनि सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि काव्य राम्रो हुनको लागि के के लक्षण छन् त भन्दाखेरि एउटा आनन्दवर्धन भन्ने, he was a scholar, he was a linguist. उहाँले एउटा कविता लेख्नु भएको छ। कविता भन्नाले त्यतिखेर त सबै कुरा पद्यमै लेखिन्थ्यो होइन, सबै थियोरिजहरू they were disseminated in poetry. उहाँले लेख्नु भएको छ, प्रतीयमानं पुनरन्यदेव वस्त्वस्ति वाणीषु महाकवीनां यत्तत् प्रसिद्धा अवयवातिरिक्तं विभाति लावण्यमिवाङ्गनासु। हामीले सौन्दर्यको कुरा गर्दाखेरि हामी के भन्छौँ भन्दा त्यहाँ दुईटा भेद छ। एउटा रूप, रूप भनेको मान्छेको रूप कस्तो छ, आँखा नाक मिलेको छ, हात खुट्टा मिलेको छ, त्यो भनेको एउटा रूप भयो। सौन्दर्यको अर्को मानक छ लावण्य। लावण्य भन्ने शब्द आउँछ लवणबाट, लवण अर्थात् सल्ट। हामीले पहिला पहिला मान्छेले नुन खान पाउँदैनथे, तर नुन खाने बित्तिकै तपाईँहरूले 11 दिन बार्नु भएको छ, 13 दिन बार्नु भएको छ भन्यो भने नुन खाने बित्तिकै गाला रक्तिम हुन्छ क्या, गाला अलि रातो रातो हुन्छ, अनुहारमा एउटा आभा आउँछ। जे कुरालाई चाहिँ वर्णन गर्न सकिँदैन, जो चाहिँ वर्णातीत सौन्दर्य छ, त्यसलाई हामीले लावण्य भनेर भन्यौँ होइन। अब यहाँ यो कविले के भन्छ भन्दाखेरि लावण्य कुनै तपाईँले एउटा सुन्दर रूप कि रूपमती होइन, रूपवती स्त्री होइन, लावण्य एउटा एकदम ग्रेसफुल तपाईँले कोही स्त्री देख्नुभयो भने त्यसको सौन्दर्य केबाट आउँछ भनेर कसैले तपाईँलाई सोध्यो भने त्यो भन्न गाह्रो छ। ऊ बसेको तरिका, ऊ बोलेको तरिका, उसको भावभङ्गिमा, उसको पोसाक, उसको हिँडाइ, उसको गाम्भीर्य, उसको ओज, सबै कुराबाट आउँछ। जे कुरा आउँछ त्यसलाई हामी लावण्य भन्छौँ। त्यसै गरी यहाँ कविले आनन्दवर्धनले के भन्नुहुन्छ भन्दाखेरि एउटा राम्रो साहित्य त्यसै गरी यत्तत् प्रसिद्ध अवयवातिरिक्त, यसरी प्रसिद्ध अवयवभन्दा अतिरिक्त न उसको नाकले उसको सौन्दर्य आएको हो, न ओठले सौन्दर्य आएको हो, न हात खुट्टाले सौन्दर्य आएको हो, न उसको वाणीले सौन्दर्य आएको, न उसको मेधा प्रतिभाले सौन्दर्य आएको हो। हामी भन्न सक्दैनौँ कोही विदुषी, कोही सुन्दरी स्त्रीलाई देख्यो भने किन सुन्दर भन्दाखेरि जो कुरा सबै थोक मिलेर, त्यसको अन्विति सबै थोक जब मिलेर कुनै कुरा बन्छ त्यसमा एउटा अलौकिक लावण्य आउँछ। त्यस्तो लावण्य आएको साहित्य चाहिँ सौष्ठव साहित्य हो भनेर आनन्दवर्धनले भने। अब त्यसै गरी यो हाम्रो इथा भन्ने पुस्तक हेर्दाखेरि के छ भन्दाखेरि यसमा यो किताब रोचक छ। श्यामकर्णबाट सुरु भयो, तत्क्षण मलाई माधवीको सम्झना आयो, माधवी पनि होइन, फेरि त्यस पछाडि मलाई पारिजातको सम्झना आयो, सकम्बरीको। किन भन्दाखेरि वसुधा लगभग प्रथम भ्रमर चुम्बनमै ओइलाइ जाने पारिजात झैँ झन्डै उसले आत्महत्या गरेकी थिए। मलाई डर लागेको थियो यसको नियति त ए बाबा सकम्बरी जस्तै हुने पो हो कि यो वसुधा भन्ने पनि लागेको थियो, तर ऊ वसुधा पनि भएन। यो को हुन्छ भन्ने मलाई एकदमै रोचक लागेको थियो यो कथा। अब यो कथाको स्प्यान एकदमै लामो छ। यो अमरावती काठमाडौँबाट सुरु हुन्छ, यो हुँदै हुँदै गएर वैशालीमा जान्छ, मगधमा जान्छ र यो एउटा तपाईँको राजनीति शास्त्रका हिसाबले हेर्दाखेरि यो महत्त्वपूर्ण भौगोलिक स्थान किन हो भन्दाखेरि हाम्रा आचार्य चतुरसेन शास्त्री, तपाईँहरूमध्ये कतिले पढ्नु भएको होला, वैशालीकी नगरवधु भन्ने एउटा प्रसिद्ध पुस्तक छ, त्यसलाई मानक साहित्य पनि भनिन्छ। भारत स्वाधीन भयो इस्वी सम्मत 1947मा, 1948मा यो पुस्तक प्रकाशित भयो। मैले यो सबै कुरा स्मरणबाट भनिरहेको छु, केही त्रुटि भएछ भने त्यसको लागि मैले अग्रिम माफी पनि मागेँ, तर मलाई जहाँसम्म लाग्छ यो किताब प्रकाशित भएको थियो इस्वी सम्मत 48मा, 1948मा भएको थियो। यो वैशालीकी नगरवधु भन्ने किताबको प्रतिछाया चाहिँ मैले यो इथामा देखेँ र त्यो किताब किन महत्त्वपूर्ण थियो भन्दाखेरि त्यहाँ उहाँले आम्रपालीको कथा लेख्नु भएको छ। आम्रपाली भनेको तपाईँहरू सबैलाई थाहा छ, छँदैछ होला, सबैजना यहाँ पढेलेखेका विद्वान नै हुनुहुन्छ। आम्रपाली चाहिँ एउटा नृत्याङ्गना थिइन्, उनी गणिका थिइन्, जनपद कल्याणी भन्नुहोस्, तवायफ भन्नुहोस्, वेश्या भन्नुहोस्, तपाईँहरूलाई जुन शब्दमा रुचि छ, जेमा तपाईँहरू वाकिफ हुनुहुन्छ त्यही शब्दावली प्रयोग गर्नुहोस्। आम्रपालीको बारेमा यो कथा थियो र त्यो बेलामा वैशाली चाहिँ के थियो भन्दाखेरि वैशाली चाहिँ गणराज्य थियो, गणराज्य थियो। It was a republic. त्यहाँनिर चाहिँ साना साना, जस्तै हामीले युनानी कथा सुन्दाखेरि पोलिटिक्सको जहाँबाट सुरु भयो, डेमोक्रेसी जहाँबाट आयो युनानमा, त्यहाँ साना साना पोलिटिजहरू, साना साना गण जुन सिटी स्टेट्सहरू थिए त्यहाँबाट डेमोक्रेसी सुरु भयो र उनीहरूको मान्यता नै यस्तो थियो कि प्रजातन्त्र, लोकतन्त्र भनेको यस्तो प्रणाली हो जहाँ हरेक मान्छेले आफ्नो अभिमत राख्न पाएन भने त्यो सफल हुँदैन, त्यही भएर त्यसको सानो सानो एकाइ हुनुपर्छ, त्यही भएर गणराज्य बन्छ। यसरी हेर्दाखेरि मगध भनेको के थियो भन्दाखेरि त्यो राजतन्त्र थियो, त्यहाँ हामीले अधिकारको कुरा गर्थ्यौँ, राजाको तन्त्र थियो, माथिबाट शासन लादिन्थ्यो। तर वैशाली भन्ने जुन सभ्यता थियो त्यो गणराज्य थियो। It was a republic, unlike the monarchy, it was a republic. अनि तिनीहरू एडजेसेन्ट थिए, नजिक नजिकै थिए ती दुईवटा गणराज्यहरू, ती दुईवटा राज्यहरू। अब मगधमा कस्तो थियो भन्दाखेरि स्त्रीलाई कसरी हेर्ने, दृष्टिकोण कुन तरिकाले हेरिन्थ्यो भन्दाखेरि स्त्रीलाई चाहिँ एउटा भोग अघि भोग्या भन्नुभयो उहाँहरूले, भोगको वस्तुको रूपमा हेरिन्थ्यो भने वैशालीमा चाहिँ केही न केही हामीले मान्छेप्रति, मनुष्यप्रति गर्नुपर्ने कर्तव्य के हो, जो माइनोरिटी छ माइनोरिटीको पनि अधिकार के हो, उनीहरूको कर्तव्य के हो भन्ने कुरामा चाहिँ त्यहाँ छलफल हुन्थ्यो। यो किताब अब इन्ट्रेस्टिङ किन छ भन्दाखेरि यो वैशालीबाट सुरु हुन्छ र यो नेपालको लागि पनि यो राजनैतिक रूपमा हाम्रो लागि एकदमै समय सान्दर्भिक छ। त्यतिखेर चतुरसेनले त्यो किताब लेख्दाखेरि पनि भारतमा एउटा ठुलो वाद विवाद चलेको थियो। भारत गणतान्त्रिक देश त हो, तर यसमा शासन प्रणाली कस्तो हुनुपर्छ, टप टु डाउन अप्रोच हुनुपर्छ कि मान्छेको सबैको कुरा सुनिनुपर्छ भन्दाखेरि यो चतुरसेनको किताब चाहिँ तन्त्रको पक्षमा ठुलो वकालत गरेको थियो। आम्रपाली वैशालीकी थिइन् र त्यो उपन्यासले के गर्यो भन्दाखेरि भारतमा स्वाधीन त भयौँ, हामी स्वाधीन भयौँ, स्वाधीनता भनेको राजनैतिक कुरा हो, बेलायती उपनिवेश खतम भयो, यद्यपि देश भन्ने जुन कुरा छ त्यो त्यसको स्वाधीनता भन्ने कुरा भूभाग मात्रै आफ्नो भएर हुँदैन भन्ने चर्चा भारतमा चलिरहेको थियो। हामी भारतीय हौँ भने हाम्रो सभ्यता के हो, हाम्रो भाषा के हो, हाम्रो भाषाको वैशिष्ट्य के हो, हाम्रो व्याकरण के हो भन्ने कुराको त्यहाँ ठुलो वाद विवाद चल्यो। त्यो बेलामा आचार्य चतुरसेन शास्त्रीले लेख्नुभएको वैशालीकी नगरवधु तपाईँले यदि पढ्नुभयो भने, हरिवंश राय बच्चनका कविताहरू तपाईँहरूले पढ्नुभयो भने त्यो बेलाका कविहरूले हिन्दी भाषा अन्य भाषाभन्दा विशिष्ट किन छ, हाम्रो व्याकरण अन्य व्याकरणभन्दा विशिष्ट किन छ र त्यसका लाक्षणिक जो गुणहरू छन्, त्यसका जुन व्यञ्जनात्मक गुणहरू छन्, त्यसलाई हामी साहित्यमा नयाँ तरिकाले वहन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको यो चुनौती लिएर उहाँले त्यो किताब लेख्नुभयो। त्यो किताब आज पनि मानक छ। त्यसकै प्रतिछाया मलाई लाग्छ इस्वी सम्मत 1983 मा लेखियो माधवी, मदनमणि किताब लेख्नुभयो। यो इस्वी सम्मत 1948 जस्तो लाग्छ मलाई, अब इन्टरनेट हेरौँला। पछि त्यसको 1983 मा माधवी लेख्नुभयो। माधवी लेखिँदाखेरि पनि मदनमणि दीक्षितले उठाउन खोज्नुभएको प्रश्न के थियो भन्दाखेरि नेपाली भाषा भनेको के हो? हामी स्वाधीन त भयौँ, लोकतन्त्र त आयो, तर अहिले पनि हामी अङ्ग्रेजबाट स्वतन्त्र भयौँ, तर अहिले पनि मैले कुरा गर्दाखेरि मलाई अङ्ग्रेजी नमिसाइकन मलाई बोल्न आउँदैन। के हाम्रो पोस्ट कोलोनियल हिस्ट्री मात्रै छ त? उत्तर औपनिवेशिक अस्तित्व मात्रै छ त हाम्रो? बेलायतले अथवा कुनै पनि औपनिवेशिक शक्तिले हामीलाई अधीनमा राख्नुभन्दा अगाडि हामी कस्ता भाषा बोल्थ्यौँ, हाम्रो व्याकरण के थियो, त्यसको मूल के थियो भन्ने चर्चा भारतमा भयो, तर नेपालमा यो चर्चा उदाउन सकेन। हामीले सिद्धान्तगत रूपमा ठुला ठुला कुरा गऱ्यौँ। अब यो किताब पढ्दाखेरि मलाई किन लाग्यो, यो केशवजीको किताब पढ्दाखेरि मलाई रोचक कुरा किन लाग्यो भन्दाखेरि उहाँले यो उत्तर वैदिक समाजको, एउटा वैदिक समाज भयो, यो त एउटा मध्य वैदिक समाज थियो, त्यस पछाडि उत्तर वैदिक समाज आयो, वेदमै आधारित तर उत्तर जुन सभ्यता थियो त्यसमा आधारित भएर उहाँले यो किताब लेख्नु भएको छ। र यसमा तपाईँको अष्टमातृकाको कुरा आउँछ, जनपदको कुरा आउँछ, होइन, यो बज्जी जनपदको कुरा आउँछ। मैले केशवजीको तारिफ गरिराख्दाखेरि यो किताब पढ्दाखेरि आज यहाँ धेरै विद्वानहरू हुनुहुन्छ, मैले अब यहाँ एउटा अचम्मको कुरा के भेटाएँ भन्दाखेरि नेपालमा बाघ भनेको लोपोन्मुख प्राणी हो थियो, होइन? केपी ओलीजीले पनि भन्नुभयो क्या, अब हाम्रो देशमा त 300 वटा भन्दा बाघ भइसक्यो, अहिले त नेपालमा हामीले लोपोन्मुख रहेछ भनेर हामीले बाघको संरक्षण गरेर बाघ अहिले धेरै भइसक्यो। त्यसै गरी थुप्रै लोपोन्मुख प्राणी छन्, तिनका बारेमा हामी चिन्ता गर्छौँ। अहिले मैले सञ्जीव सरलाई सोधेँ भने लोपोन्मुख चरा पनि धेरै होलान् जो नेपालमा आउलान्, त्यो मलाई त्यति थाहा छैन। तर मैले के देखेँ भन्दाखेरि हाम्रो साहित्यमा धेरै लोपोन्मुख शब्दहरू छन्, शब्दहरू जो हाम्रो आँखै अगाडि लोप भइराखेका छन्, तर त्यो हेर्ने जुन बाइनोक्युलर्स हुन्छ नि, त्यो दूरबीन जो हुन्छ नि, त्यो हामीसँग नभएको कारण यो शब्द लोप भयो भन्नलाई पनि हामीसँग आँखा रहेन रहेछ भन्ने कुरा मलाई अचानक यो किताब पढेपछि थाहा किन भयो भन्दाखेरि यहाँ एउटा शब्द छ, यो पेज नम्बर कतिमा छ भन्दाखेरि 49 मा छ। पेज नम्बर 49 मा चाहिँ एउटा सेन्टेन्स छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। लिच्छवी वंश राजा लिच्छबाट सुरु हुन्थ्यो, जो उसको समयको सबैभन्दा चक्रवर्ती राजा थियो, जसलाई धन, ऐश, प्रभुत्व र शक्तिमा कसैले जित्न सक्दैनथ्यो। अब यति सुन्दैमा तपाईँहरूलाई कसैलाई केही लाग्यो? नलाग्न पनि सक्छ, किनभने यो एकदमै यसको सूक्ष्म छ। यसले मलाई धेरै दिनसम्म पढ्न बाध्य गरायो। म फेरि फर्केर पाणिनी व्याकरण शुद्ध मैले पढ्नु पर्यो केशवजीको कारणले। अब यसमा के भनिएको छ भन्दाखेरि धन, ऐश, प्रभुत्व र शक्तिमा। मलाई याद छ हामी सानो हुँदाखेरि यो ऐश भन्ने जुन शब्द छ यो मैले तालव्य शमा पढाएको थिएँ। कतिजना सम्झिनुहुन्छ तालव्य शमा पढेको? सम्झिनुहुन्छ कोही? एकजना अश्विनीजीले सम्झिनुभयो, उहाँले सम्झिनुभयो, शिवजीले सम्झिनुभयो। अब यो तालव्य शमा मैले पढेको मलाई प्रष्ट थाहा छ, बसन्त बस्नेतजीले सम्झिनु भएन, तर अनलाइन खबरले अहिले पनि तालव्य श नै लेख्दो रहेछ। तर यसमा लेखिएको छ दन्त्य स ऐस भनेर। यो लेखकको केही त्रुटि होइन, यो त मैले प्रुफको कुरा गरिरहेको छु। अब यो ऐस भने पछाडि म सोच्न बाध्य भएँ, या मलाई भ्रान्ति भयो, या मैले सानोमा पढ्दा तालव्य स नपढेकी थिएँ, या यो शब्दको व्युत्पत्ति अघि मैले भने नि यसको निर्वचन कहाँ रहेछ, यसको व्युत्पत्ति कहाँ भएर रहेछ भनेर मलाई यसको ठुलो जिज्ञासा भयो। त्यस पछाडि मैले पढ्न थालेँ यो ऐस भन्ने शब्दको निर्माण कहाँ भएर रहेछ। हाम्रो बृहत नेपाली शब्दकोशमा ऐश भन्ने शब्द दन्त्यसमा मात्रै छ र यसलाई अरबी मूलको भनिएको छ। अब यो जुन रश्मिकरण हाम्रो अभियान चलेको थियो त्यो बेलामा हामीले के भन्यौँ भन्दाखेरि जो आगन्तुक शब्दहरू छन्, तद्भव शब्दहरू छन्, तिनलाई चाहिँ जो कठोर भनौँ न, अब त्यो तालव्य मूर्धन्य शलाई सबैलाई सम गरेर दन्त्य स बनाउने भनेर हामीले भन्यौँ। त्यो बनाउँदाखेरि हामीले सायद यसलाई अरबी मूलको भनेर दन्त्य स बनायौँ होला, तर अरबीमै पनि यो शब्द तालव्य शको हो। अनि मैले सोचेँ यो शब्द त्यसो भए यदि अरबी थियो भने त मैले त सानो हुँदाखेरि संस्कृत साहित्यमा पनि ऐश पढे जस्तो लाग्छ, के संस्कृतमा अरबीबाट यो शब्द ल्याइएको रहेछ भनेर मैले अनुसन्धान गरेँ। संस्कृतका केही विद्वानहरूलाई मैले सोधेँ के यो ऐश भन्ने शब्द हाम्रो संस्कृतमा थिएन, यो हाम्रो लागि हुन पनि सक्छ, संस्कृतमा पनि धेरै शब्दहरू आएका छन्, आगन्तुक शब्दहरू अरबीबाट पनि आएका छन्, त्यही भएर यो हुन पनि सक्छ। त्यही भएर मैले सोधेँ के यो शब्द चाहिँ हाम्रो अरबीबाट आएको हो कि भनेर सोधेँ। तर यो शब्द के रहेछ भन्दाखेरि यो शब्द आएको छ ईश भन्ने शब्दबाट। ईश, ईश्वर होइन। अब हाम्रो यो के छ भन्दाखेरि तद्वितान्त प्रकरण भनिन्छ हाम्रो पाणिनी व्याकरणमा। त्यसले चाहिँ अब नामवाचकलाई विशेषण बनाउने होइन, तस्यापत्यम भन्ने छ, त्यस पछाडि तद्विशेषण चामादे भन्ने दोस्रो सूत्र छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि समाज भनेको नामवाचक शब्द हो, समाजलाई हामीले विशेषण बनाउँदा के बनाउँछौँ? सामाजिक होइन, उपचार औपचारिक, इतिहास ऐतिहासिक, ईश ऐश, जो ईश्वरीय छ, जो राजकीय छ, त्यो चाहिँ ऐश हो। अब यहाँ जुन शब्दको प्रयोग गरिएको रहेछ त्यो चाहिँ यो संस्कृतको यो तत्सम शब्द ऐश हुनुपर्ने शब्द रहेछ। तर यसलाई यो लेखकको पनि केही दोष होइन, मलाई लाग्छ यो सम्पादकको पनि दोष होइन, शब्दकोशमै यो शब्द छैन त, तपाईँले तालव्य श कसरी लेख्नुहुन्छ? तर यहाँ त्रुटि के भएछ भन्दाखेरि हामीले त आगन्तुक शब्दलाई मात्रै दन्त्य बनाउने भनेका थियौँ, यो त तत्सम शब्द रहेछ, यो त संस्कृत मूलको शब्द रहेछ, यो त उहाँहरूकै नियम अनुसार पनि यो दन्त्य बनाउन नमिल्ने शब्द हो। यसरी हामीले हेर्दा हेर्दै हाम्रो आँखा अगाडि एउटा शब्द नै लोप भएको रहेछ हाम्रो शब्दकोशबाट, जसको बारेमा हामी चर्चा मीमांसा पनि गर्दैनौँ। यसरी बाघ बचाउँछौँ, चरा बचाउँछौँ, सर्प बचाउँछौँ, हामी यत्रो लेखक पढ्ने पाठक जम्मा भएका छौँ। यहाँ शब्दकोशमा एउटा सिङ्गो शब्द हराएको छ, न हामीलाई यसको बारेमा थाहा छ, न हामी यसको बारेमा केही भन्छौँ। र यो किताबले मलाई अरू थुप्रै विषयमा आन्दोलित किन गरायो भन्दाखेरि आचार्य चतुरसेनले जसरी हिन्दी भाषामा हाम्रो वैशिष्ट्य के हो भनेर भाषाको पुनर्जागरण गर्न खोज्नु भएको थियो, त्यसै गरी केशवजीको भाषा जो छ यो संस्कृतनिष्ठ छ, उहाँको भाषा एकदमै सुललित छ, एकदमै उच्च कोटिको छ। त्यही भएर नै मेरो हृदयमा यी संशयहरू आए। अरू मान्छेले लेखेको किताब भएको भए म सोच्दा पनि सोच्दिनँ थिएँ। अब यहाँ अर्को कुरा छ, हाम्रो ऋषि धमला हुनुहुन्छ पत्रकार, उहाँले मलाई रमाइलो नि, उहाँ मलाई एकदम रमाइलो लाग्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि कसैले घुमाएर फिराएर कुरा गर्यो भने उहाँले के भन्नुहुन्छ, तपाईँ स्पष्ट कुरा गर्नुहोस्, स्पष्ट। उहाँलाई प्रष्ट भन्न आउँदैन, तर उहाँले भन्नुहुन्छ तपाईँ स्पष्ट कुरा गर्नुहोस् भन्नुहुन्छ। अब यहाँ यो किताबमा प्रष्ट भन्ने शब्द पनि रहेछ। प्रष्ट भन्ने शब्द पनि के छ भन्दाखेरि यसलाई चाहिँ हामीले दन्त्य स बनाएको रहेछौँ प्रष्टलाई, होइन? ठिकै छ, त्यो मैले माने प्रष्ट। त्यसकै पछाडि अर्को अनुच्छेदमा स्पष्ट भन्ने शब्द छ, त्यस पछाडिको तल्लो अनुच्छेदमा कष्ट भन्ने शब्द छ। मैले सोचेँ अब जस्तै अब हेर्नुहोस्, हामीले व्याकरण पढ्दाखेरि कस्तो हुन्छ भने नि, यो वर्णहरू छन्, अनेक वर्णहरू छन् होइन, क ख ग घ ङ च छ ज झ ञ ट ठ ढ ढ अ ण। अब यो वर्णहरू राख्दाखेरि हामीले उच्चारण प्रयत्नका आधारमा वर्णहरूलाई छुट्याएको छौँ नेपालीमा, होइन? अब जस्तै यसको नियमै छ, अकुह विसर्जनीयम कण्ठ अ, अब जस्तै कसरी तालव्य स भन्ने कसैलाई भन्न आउँदैन नि, के भन्छौँ, इचु यशानाम तालु, इचु च छ ज झ भने चाहिँ स, त्यो भनेको तालव्य, होइन? त्यसै गरी ऋतु र शाणाम मूर्धा, होइन? स मूर्धा स कसरी भन्ने भन्दाखेरि भन्छु नि च छ भने जस्तै चले जिब्रोमा छोए जस्तै, त्यसरी जब हामी स भन्छौँ त्यो मूर्धाको स हुन्छ। अब यसमा वर्णहरूको सम्मेलन जस्तै कस्तो हुन्छ भने फोटो खिच्दाखेरि हामी के गर्छौँ, उस्तै उस्तै नारायण दाईलाई हामी सबैभन्दा छेउमा राख्छौँ या बिचमा राख्छौँ फोटो खिच्दा, या दिलभूषण दाईलाई र नारायण दाईलाई कि त छेउमा राख्नुपर्छ कि त बिचमा राख्नुपर्छ, मिल्दैन, उहाँहरूको कद धेरै अग्लो छ। त्यही भएर फोटो खिच्दा हामी के गर्छौँ भन्दाखेरि मान्छेको कद मिलाएर राख्छौँ, को कति होचो अग्लो छ, त्यसो गर्दा राम्रो आउँछ। अब यहाँ वाक्य गठन पनि जुन छ, तपाईँको वाक्य जुन बन्छ त्यसमा हामीले उच्चारण स्थानमा कति समवर्ती शब्दहरू छन् त्यसको आधारमा शब्द बन्छ। जस्तै तपाईँले कष्ट भन्नुभयो, अब ट ऋतु र साणाम मूर्धा भनेको थिएँ मैले, ट भनेको हाम्रो मूर्धाबाट उच्चारण हुन्छ, ट भने पछाडि स भन्ने शब्द आउनु पर्यो, तालव्य स। त्यही भएर हामीले त्यहाँ ट ठको ठाउँमा दन्त्य स राखेनौँ। यसको त वैज्ञानिक आधार छ, यो त फोनेटिक्स हो नि त, यो त हामीले त बनाएको लिङ्ग्विस्टिकको सिद्धान्तहरू हो नि त। तर अब यसलाई बिगारेर हामीले कष्ट चाहिँ तालव्य स लेख्ने, पेटफारो स लेख्ने, प्रष्ट चाहिँ दन्त्य किन लेख्ने होइन त? कि त यो किताबमा सबै टसँग जोडिएका अथवा कष्ट भन्ने प्रष्ट स्पष्ट सबै एउटै हुनुपर्थ्यो। मलाई लाग्छ यो केशवजीको किताबले एउटा नयाँ अध्याय खोलिदिएको छ नेपाली साहित्यमा। यो किताब आफैमा राम्रो छ, तपाईँहरू सबैले पढ्नुहोस्, यो त मैले अनुरोध गरेँ नै। तर यो किताबले के पनि गर्यो भन्दाखेरि हामीलाई एउटा वैज्ञानिक हाम्रो अन्वेषणको लागि पनि यो किताबले एउटा शब्द हराएको जानकारी दियो, एउटा शब्द लोप भएछ। अर्को, हामीले ह्रस्वीकरण गर्दाखेरि पनि अथवा यो दन्त्य स ल्याउँदाखेरि पनि जुन हामीले नयाँ नियम बनेको छौँ त्यही आफ्नै नियमलाई नमानिकन प्रष्ट र कष्टमा विभेद गरेछौँ। ट र स किन ल्याएको सँगै भन्दाखेरि नारायण दाई र दिलभूषण दाईलाई सँगै राखे जस्तै हो, एउटै कदको शब्दहरूलाई एकै ठाउँमा राखिनुपर्छ भन्ने नियमहरू त छन् नि त। अब यो पुस्तकलाई मैले यो कुराको जुन जानकारी छ यसलाई मैले आफ्नो उपलब्धि ठाने, किनभने यसरी मीमांसा गर्ने, यसरी उत्तर वैदिक साहित्यमा नेपाली भाषा भनेको के हो, नेपाली साहित्य भनेको के हो भन्ने कुरामा मीमांसा गर्ने, त्यो ल्याकत राख्ने माधवी पश्चात, हुन त मैले राजेश्वर देवकोटाको किताब पढाएको छैन, नारायण दाईले मलाई आज पढ्नु भन्नुभएको छ, म पढ्छु, तर यी पुस्तकहरू आइराख्दैनन्। यसले हामीलाई मीमांसाको एउटा नयाँ ढोका खोलिदिएको छ। हामीले कुनै पनि कुरा किन गर्छौँ भन्दाखेरि यदि त्यसको व्याकरण छ भने त्यो व्याकरणलाई मिचेर शब्दहरू हाम्रो आँखा अगाडि हराउन नदिउँ। आजबाट त्यो ऐश भन्ने शब्द कहाँ गएछ भने एटलिस्ट सोधी खोजी गरौँ हामीले यहाँबाट, र यदि बचाउन सकिन्छ भने बाघलाई जस्तै बचाउँ ती शब्दहरूलाई। त्यो एउटा मेरो जिकिर भयो। अब अर्को कुरा के छ भन्दाखेरि मैले कति बोल्न पाउने हो निरज? म एकछिन समय हेर्छु है। अब कस्तो छ भन्दाखेरि यो किताब एकदमै राम्रो छ। यसमा तीनटा गणिकाहरूको कथा छ।
एउटा त वसुधा भइन् होइन। म तपाईँहरूलाई सबैलाई त्यो के भन्छ नि एन्टी क्लाइमेटिक के सस्पेन्स रिभिल गर्ने पनि गर्दिनँ, तपाईँहरू पढ्नु सस्पेन्स छ धेरै। तर अब यो तिनवटा गणिकाहरूको कथा हो। एउटा चाहिँ वसुधा होइन, नयनतारा, अनि त्यस पछाडि सैरन्ध्री र केही केही हदसम्म आम्रपालीको पनि कथा। अब त्यो कथामा अघि अन्त्यमा म चाहिँ अब यो किताबको बारेमा मैले भने, तर म एउटा महिला पनि हुँ र म एउटा महिला पाठक पनि हुँ। महिला पाठकको रूपमा पढिराख्दा मलाई यो किताबमा कस्तो लाग्यो अब म तपाईँहरूलाई भन्छु। अघि यो नाटकको जो अन्त्य भयो त्यसमा के भनियो भन्दाखेरि अन्तिम लाइन, स्त्री भनेको भोग्या मात्र होइन, उनी त एउटा इतिहासकी रचयिता पनि हुन्, त्यसैले म भोग्या मात्रै हुँदिनँ, त्यति भनेर त्यो उत्कर्षमा गयो त्यो नाटक, त्यो अन्त्य भयो। किताब पनि सायद त्यसरी नै अन्त्य हुन्छ, म सबै थोक भन्दिनँ, तपाईँहरू पढेर थाहा पाउनुहोस्। यद्यपि यो भोग्या भन्ने शब्द आए पछाडि मलाई के लाग्यो भने यो किताबमा पढ्दाखेरि जो नगरवधु छिन्, गणिका भन्ने छन्, त्यसलाई चाहिँ अलिकति हेयको दृष्टिकोणले हेरिएको, उनीहरू गणिका बन्न नचाहेको, मानिलियो श्रीमती हुनु कुनै ठुलो उपाधि जस्तो। अब तपाईँहरूले मलाई यो मञ्चमा नबसाउनु पर्ने बसाइहाल्नुभयो, म पनि सीमान्तकृत नारी हुँ। किन? बाहुनकी छोरी, संस्कृत पढ्दैछु, कसरी सीमान्तकृत भन्नु होला? सीमान्तकृत किन भन्दाखेरि म बाहुनकी छोरी हुँ, अब म 30 वर्षभन्दा माथि लागिसकेँ, कति त भन्दिनँ, 30 वर्षभन्दा माथि लागिसकेँ। हाम्रो सभ्यतामा के भनिन्छ भन्दाखेरि द्विज छुने भनिन्छ नि, कर्म चल्ने, लोग्ने मान्छे उपनयन गरे पछाडि, व्रतबन्ध गरे पछाडि, स्वास्नी मान्छे विवाह गरे पछाडि मात्रै द्विज हुन्छ अथवा पूर्ण मान्छे हुन्छ भन्छन् होइन। म सीमान्तकृत हो, अहिलेसम्म मैले बिहा पनि गरेको छैन, बिहा गर्ने मलाई इन्ट्रेस्ट पनि छैन अहिलेसम्म, भोलि के हुन्छ मलाई थाहा छैन, गर्न पनि सक्छु। म अहिलेसम्म बिहा नगरेर बसेको मान्छे हुँ, म त्यो हिसाबले सीमान्तकृत हुँ। मैले यो बगावतै गरेको, विद्रोहै गरेको। अब यो किताबमा बारम्बार के देखाइन खोजिएको छ भन्दाखेरि सायद गणिका हुनु भनेको, नगरवधु हुनु भनेको सायद अलिकति तलको पदवी होला, सायद ऐश्वर्य भनेको अलिकति इज्जत भनेको कसैको स्वास्नी हुनुमा होला या प्रिया हुनुमा होला भने जस्तो कता कता पूर्वाग्रह छ, नहुन पनि सक्छ। केशवजीसँग कुरै गर्ने फुर्सद पाएको छैन, मैले बुझेको कुरा यो पूर्वाग्रह छ। अब यसमा मलाई कस्तो लाग्छ भने गणिका भन्ने जुन यो शब्द छ, पहिलाको बेलामा ऊ त नयनतारा त उसले त वेद पनि पढेको, उपनिषद पनि पढेको भनेर बताइएको छ। पहिलाको जमानामा कस्तो हुन्थ्यो भन्दाखेरि राजनृत्याङ्गना भनेर भनिन्थ्यो गणिकालाई। अहिलेको मेम्बर अफ पार्लियामेन्ट भन्छौँ नि हामी, 33% रिप्रेजेन्टेसन। त्यस्तै गरी एउटा राजाको सभामा जुन गणेश दाई पनि हुनुहुन्छ यहाँ, हाम्रो मेम्बर अफ पार्लियामेन्ट गणेश दाई जस्तै, यो मेम्बर अफ पार्लियामेन्ट चाहिँ कसरी चुनिएर आउँथे त मान्छे भनेर भन्दाखेरि त्यो सभामा बस्न लायक मान्छे एउटा चाहिँ को हुन्थ्यो? राजनृत्याङ्गना, जो अहिले नृत्य गरेर गए तिनवटा ती बहिनीहरू जो गणिका थिए, जो कसैका श्रीमती थिएनन्, कसैका श्रीमती चाहिँ आएर बस्न पाउँदैन थिए नि। फेरि श्रीमती भइसकेका मान्छेले आफ्नै छोराको चिन्ता गर्लान्, आफ्नै श्रीमानको चिन्ता गर्लान्, आफ्नै स्वार्थ होला। स्वार्थ भएको मान्छेले नीति बनाउन सक्दैन। कसले नीति बनाउन सक्छ? गणिका महिला, जो न आफ्नो लोग्ने छ, न एउटा भन्ने प्रेमी छ, न छोरो छ, उसले निस्वार्थ नीति बनाउन सक्छ। र राजपुरोहितसँगै छेउमा बस्ने अर्को मान्छे को हो त? मेम्बर अफ पार्लियामेन्ट गणिका, राजनृत्याङ्गना। मलाई अहिले पनि यहाँ कतिजना मान्छेले आएर मलाई भन्नुहुन्छ, ओहो भूषिता तपाईँ एकदम विदुषी हुनुहुन्छ भन्नुहुन्छ। कसैले मलाई आएर, तर मलाई कस्तो, कसैले मलाई आएर तपाईँको कुरा सुनेर सुनिरहँ जस्तो लाग्छ, तपाईँ कस्तो मिठो बोल्नुहुन्छ भन्छ। कसैले मलाई आएर तपाईँ कस्तो राम्री हुनुहुन्छ, तपाईँलाई हेरिरहँ भनेर कसैले पनि भन्दैन विद्वानको सभामा। किनभने हामीलाई के लाग्छ भन्दाखेरि त्यो भन्नु चाहिँ अलिकति तिरस्कार गरेको हो कि नारीलाई भने जस्तो लाग्छ। तर मलाई कसैले सुन्दर भनिदिँदा म कहिले पनि तिरस्कृत महसुस गर्दिनँ, किनभने सौन्दर्य भन्ने कस्तो, अब जस्तै टिएस एलियटले के भनेका छन् भन्दाखेरि a really good poetry communicates before it is explained. कुनै कुरालाई बुझाउनु पर्यो भने त्यो अलि निम्न कोटिको कविता हो। कुनै कुरा बुझाउनै नपरिकन बुझियोस्, त्यो उच्च कोटिको काव्य हो। म कुनै कोठामा आएँ, 10 जना भलादमी बसेका छन्, तिनीहरूलाई मैले इथाको कुरा सुनाएँ, बडो उहाँहरूले रुचि लिएर सुन्नुभयो। त्यसमा मैले आफ्ना केही शब्दहरू व्यय गर्नु पर्यो। तर म एउटा कोठामा यदि म सुन्दर, म वा कोही अर्चना म्याम हिँड्नुभयो, अगाडि कोठामा पुग्नुभयो, कोही सुन्दर स्त्री गयो, त्यहाँ 4 जना 8 जना विद्वानहरू बसिरहेछन्, उनीहरूको हृदयमा कुनै तरङ्ग आयो, झङ्कृत भयो, त्यहाँ केही भन्नु पनि परेन, त्यहाँ नभनिकन संवाद भइसक्यो। त्यो भनेको उच्च कोटिको संवाद हो। सौन्दर्य जुन छ, यहाँ अड्रे लर्ड भन्ने एउटा अङ्ग्रेजी लेखिका छिन्, उनी समलैङ्गिक कवि पनि थिइन्, लेस्बियन पनि थिइन् र मलाई एकदमै मनपर्ने दार्शनिक मध्येकी एक हुन्। उनले के भनिन् भन्दाखेरि लोग्ने मान्छेहरू, महिलाको जो यौनिकता छ, अब तपाईँ हेर्नुहोस्, तपाईँ कति अब एप्स्टिन फाइल हेर्नुहोस्, कत्रो पैसा कमाए मान्छेले, कत्रो विद्वान भए, प्रविधि बनाए, लास्टमा कहाँ गएर लाचार भए। अब त्यो एउटा जुन विभत्स पाटो छ पिडोफिलियाको, त्यो त म कुरा पनि गर्न सक्दिनँ, त्यो यति विभत्स छ, त्यो जाउँ। तर यो जुन एउटा स्त्री लम्पट छ नि, जति पढे लोग्ने मान्छे पनि एउटा स्त्रीको सौन्दर्यमा गएर लम्पट हुने जुन कुरा छ नि, अड्रे लर्डले के भन्छ भन्दाखेरि लोग्ने मान्छेले स्त्रीको त्यही रहस्यबाट डराएर ऊ स्त्रीलाई के भन्छ भन्दाखेरि सौन्दर्य भनेको कमसल कुरा हो, यसमा अभिमान नल्याऊ, तिमी म जस्तै बुद्धिमान हुन सिक, सेरेब्रल हुन सिक, सौन्दर्य भनेको त भोग्या हुनु भनेको त अलि निम्न कोटिको कुरा हो भनेर भन्छन्। तर अब यहाँ के छ भन्दाखेरि भोग्या भन्ने जुन यो शब्द छ, तपाईँहरूमध्ये कतिलाई थाहा छ छैन, भोग्या भन्ने शब्द तपाईँले भगिनी पनि भन्नुभएको छ कतै यो किताबमा, दुईटा सखी सखी बिच हे मेरी भगिनी भन्छ, भनेको श्रीमतीलाई पनि भनिन्छ, बहिनीलाई पनि भनिन्छ, उहाँले बहिनीको अर्थमा प्रयोग गर्नुभएको छ यो किताबमा। भोग्या, भगिनी, भगवती, भगवान, यो सबै शब्द कुन मूलबाट आउँछ? भग, योनि। तपाईँले मलाई भगवती भन्नुहोस्, तपाईँले मलाई भोग्या भन्नुहोस्, यहाँ सृष्टिमा कसैले पनि तपाईँलाई युनिभर्सिटीमा नपढाइकन यदि हामी डिएच लरेन्सले भनेको थियो नि, तपाईँ मान्छेलाई अलिकति पागल हुनबाट रोक्ने हो भने 100 वर्ष सबै विश्वविद्यालय संसारको बन्द गरिदिनु भनेको थियो नि, त्यसै गरी 100 वर्ष विश्वविद्यालय बन्द गरिदिनु भयो भने हामीले यदि यो पढेको जति सबै वाद बिर्स्यौँ भने हाम्रो दिमागबाट मान्छेले सब थोक बिर्सिन्छ, उत्तर आधुनिकवाद, उत्तर संरचनावाद, उत्तर इत्यादि। तर लोग्ने मान्छेले स्वास्नी मान्छेसँग अथवा स्वास्नी मान्छेले स्वास्नी मान्छेसँग, लोग्ने मान्छेले लोग्ने मान्छेसँग आकर्षित हुन बिर्सिँदैन। यो आकर्षण भन्ने जुन कुरा छ, यो नैसर्गिक कुरा छ, यो चुम्बक हो। मैले तपाईँहरूलाई पनि अहिले खिचेर राखेको छु, बोल्नु एउटा कुरा हो। त्यही भएर स्त्रीलाई हेर्दाखेरि भोग्या हुनु भनेको तलको, गणिका हुनु भनेको तलको, युनिभर्सिटीमा गएर प्रोफेसर भए पछाडि अघि मैले तत्सम तद्भव शब्द भने, पाणिनीको व्याकरण भने, त्यो भन्दैमा एउटा कोटीको अलिकति राम्री मेकअप गरेर आउने केटीदेखि भने त्योभन्दा तलको, अर्चना पनेरू र भूषिता वशिष्ठ फरक महिला हुन् भन्ठान्नु यो गलत कुरा हो। जुन आकर्षणले मान्छेले अर्चना पनेरू अथवा सनी लियोनीको भिडियो हेर्छ, केही हदसम्म मेरो कुरा सुन्ने मान्छेहरूमा पनि त्यसको आकर्षणको प्रभाव रहन्छ। यथार्थवादी कुरा गर्नुपर्छ। त्यही भएर यो किताबमा भनिएको छ जुन स्त्रीले अब म शक्तिशाली सशक्तिकरण हुनको लागि अब म लोग्ने मान्छेलाई मारेर म अनेक षड्यन्त्र गरेर अब म स्वतन्त्र हुन्छु। शक्ति भन्ने शब्द आफै यो स्त्रीवाचक शब्द हो। शक्ति कसलाई भनिन्छ? शक्ति भनेको स्त्री हो, यो स्त्रीण शब्द हो। पुरुषलाई शक्ति भनिँदैन। महिलालाई सशक्तिकरणको आवश्यकता छैन। सशक्तिकरण जो आफैमा शक्ति छ उसलाई के सशक्तिकरण? सायद उसले सशक्तिकरण गराउने हो अरूलाई, शब्दकै हिसाबमा हेर्ने हो भने। महिला भनेको शक्ति हो, स्त्री भनेको शक्ति हो। स्त्री भनेको फेरि म महिला भनेर म शक्ति भनेको होइन कि स्त्रैण गुण जुन छ, मलाई लाग्छ सञ्जीव सरमा धेरै स्त्रैण गुण छ, उहाँ हेर्दा पुरुष हो तर उहाँमा स्त्रैण गुण छ र उहाँको व्यामोह गर्ने जुन शक्ति छ त्यो पनि उहाँको स्त्रैण गुणले गर्दाखेरि नै उहाँप्रति हामी आकर्षित हुन्छौँ। उहाँ कोमल हुनुहुन्छ, उहाँ चराचुरुङ्गीलाई हेर्नुहुन्छ, उहाँ अरूको दुःख हेरेर भावुक हुनुहुन्छ, रुनुहुन्छ, मान्छेको दुःखको बारेमा कविता लेख्नुहुन्छ। त्यही हो उहाँको आकर्षण, त्यही कोमलता। त्यो स्त्रैण भन्ने कुरा लोग्ने मान्छे पुरुष भएर पौरुषीय र म स्वास्नी मान्छे भएर म स्त्रैण नहुन सक्छु। म एकदमै अजङ्गको, एकदमै अधिनायकवादी पनि हुन सक्छु स्त्री भएर। र यो स्त्रैण र पौरुषीय गुण दुइटै मान्छेमा हुनपर्छ। अलिअलि तपाईँले हेप्दैमा म हेपिँदा पनि हेपिँन्न, तर म कोमल पनि हुन्छु स्त्रैण, होइन? त्यही भएर यो किताबले चाहिँ जस्तो खालको सशक्तिकरणको मार्गचित्र कोरेको छ, त्यसमा चाहिँ म अग्री गर्दिनँ। जो गणिका भन्ने, जो बिहा नगरेर एक्लै बसेका, मलाई किन छान्नुभयो यो आफैमा रोचक छ। यो गणिकाहरूकै लस्करमा म पञ्चम, पाँचौँ वेद भन्छ नि, पञ्चम वेद भएर म बस्न आइपुगेँ यो आसनमा। तर म मुक्त कण्ठले उनीहरूको प्रशंसा गरेर गणिका हुनु यो कुनै अपमान होइन, यो त ठुलो मान पदवीको स्थान हो भनेर भन्न चाहन्छु। र यति भन्दै मलाई लाग्छ कति समय पनि तोकिएन, थाहा भएन मलाई यहाँ कति बोल्ने पनि, तपाईँहरू अलिकति यसबाट बोर पनि भइसक्नुभयो होला। तर म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, अब म तपाईँहरूसँगबाट बिदा हुनुभन्दा अगाडि यो किताबले तपाईँलाई आन्दोलित गर्छ। मलाई धेरै आन्दोलित गर्यो, मलाई धेरै अनुसन्धान गर्न बाध्य बनायो। व्याकरणदेखि लिएर लिच्छवी इतिहासदेखि लिएर किराँत इतिहासदेखि लिएर गणिका भनेका को हुन्, र फेरि यो गणिकाको जुन इतिहास छ यो नेपालमा मात्र होइन। तपाईँले युनानमा हेर्नुभयो भने एउटा अस्पेसिया भन्ने महिला छन्, उनी पनि कोर्टेजानै हुन्। र उनले चाहिँ के गरिन् भन्दा अस्पेसिया चाहिँ एसिया माइनर, अहिलेको जुन टर्की भनिन्छ, त्यहाँबाट आएकी थिइन् युनानमा। अब त्यो बेलामा ग्रिसमा के हुन्थ्यो भने आप्रवासीले अहिलेको अमेरिकामा जस्तै इमिग्रेन्टको भोटिङ राइट हुँदैन थियो, इमिग्रेन्टको राइट एकदमै कम थियो। त्यहाँनिर चाहिँ अब इमिग्रेन्ट भएर भोटिङ राइट दिँदैन थियो र उसलाई सम्पत्ति आफ्नो, she had no right to own the property. त्यो भएपछि उनले के गरिन् भन्दा एउटा गणिका थिइन् अस्पेसिया भन्ने, सुकरात भएको बेलामा, सुकरातको पालामा उनले चाहिँ एउटा वेश्यालय खोलिन् ग्रिसमा। किन भन्दाखेरि जो महिला घरमा काम गर्थे उनीहरूलाई पढ्नलाई अनुमति थिएन। Only the outcasts were allowed to be literate. उनले अस्पेसियाले जो कोर्टेजाले एउटा ब्रथल खोलिन्, त्यो ब्रथल भनेको त्यहाँ गएर कुनै सम्भोग गर्ने ठाउँ थिएन। It was a institute of eloquence and philosophy. र तपाईँहरूमध्ये धेरैलाई थाहा नहोला, सुकरात आफै पनि अस्पेसियाको शिष्य थिए। उनले आफैले एलोक्युसन, वक्तृत्व कला जो थियो, अस्पेसिया एउटा गणिकाबाट सिकेका थिए। र अन्ततोगत्वा के भएको थियो भन्दाखेरि उनले पेरिक्लिज भन्ने एउटा जेनरलसँग विवाह पनि गरिन् उनले। त्यस पछाडि युनानको जुन हामीले अहिले इतिहास बुझ्छौँ जो सुकरातबाट आएको छ, त्यसमा महत्त्वपूर्ण योगदान गर्ने स्त्री थिइन् अस्पेसिया। जस्ता स्त्री हुन् आम्रपाली, जस्ता स्त्री हुन् यसमा भएका नयनतारा, जसमा भएका छन् वसुधा र सैरन्ध्री। यो किताब पढ्नुहोस्, यो किताब विचारोत्तेजक छ। मलाई लाग्छ मेरो काम भनेको तपाईँहरूलाई यो किताब पढ्नलाई उद्यत गराउनु हो। मैले भन्ने कुरा भन्नुका साथै आफ्नो काम कर्तव्य पनि म वहन गर्न चाहन्छु। मेरो कर्तव्य हो तपाईँहरूलाई पढाउने, पढ्नु होला यो किताब, र पढेर तपाईँहरूलाई राम्रो लाग्यो भने अरूलाई पनि पढेर यो किताब पढ्ने सुझाव दिनुहोला। यति भन्दै म आफ्ना मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।